सीतापत्र अनलाइन टेलिभिजनको एउटा विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म खडग ओली। यति बेला म दाङ जिल्लाको गढवा गाउँपालिका वडा नम्बर 6 रामपुर भन्ने यो गाउँमा छु। यो गाउँमा स्थानीयको एउटा गुनासो आयो। खोलामा अत्याधिक मात्रामा गिट्टी बालुवा उठाइसकेपछि यो बाटोमा टिप्परहरूको अत्याधिक दादागिरी भयो र टिप्परहरूले अत्याधिक रूपमा बाटो बिगार्दै मापदण्डभन्दा बाहिर गएर यो बाटोमा दैनिक जसो हिँड्ने हिँडाल्ने टिप्पर र धुलै धुलोले स्थानीयहरूलाई परेसान गराइसकेपछि स्थानीयहरूले टिप्पर रोक्नुभयो। टिप्पर रोकिसकेपछि अहिले एउटा निकासको लागि के हुन्छ त, निकास तत्कालको लागि कसरी यसको समाधान गर्न सकिन्छ भनेर यति बेला गढवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीरबहादुर आले अहिले यो ठाउँमा आफै स्वयं आउनुभएको छ र यहाँका स्थानीयहरूको गुनासो के छ हामी स्थानीयका गुनासोहरू पनि सुन्छौँ र वडा अध्यक्षले यसको समाधान कसरी गर्नुहुन्छ, उहाँको आश्वासन के हुन्छ, बाटो बन्ने प्रावधानहरू के के छन् र कहिलेसम्म बाटो बन्छ र यो टिप्परहरू कहिलेसम्म हिँड्छन्, यिनीहरूको दादागिरी कहिलेसम्म चल्छ, यसै विषयमा रहेर हामी कुराकानी गर्ने। यहाँका स्थानीय बासिन्दाहरू उपस्थित भएर यो बाटोमा हिँडेका टिप्परहरूलाई रोक्ने र तत्कालको लागि यो बाटो निर्माण गरिसकेपछि मात्रै यहाँ टिप्पर हिँडाल्नु पर्ने मागसहित यति बेला स्थानीयहरू हुनुहुन्छ। यहाँ एकजना आमा हुनुहुन्छ, म उहाँसँग आन्टीसँग कुराकानी गर्छु। नमस्ते, हजुरको शुभ नाम?
नमस्ते, बसन्ती गुरुङ।
बसन्ती गुरुङ।
हजुर हजुर हजुर।
हजुर यहाँको स्थानीय, यहाँहरूले टिप्पर रोक्नुभयो है, किन रोक्नुभयो खासमा?
यहाँ धेरै अवरोध भयो, अब धुलो माटो उडेर सारा घरभरि त्यस्तै नै भयो। अनि त्यहाँबाट अब बाटो पनि ठाउँ ठाउँमा बिग्रिया छ।
हजुर हजुर
अब योभन्दा एक हप्ता अगाडि पनि रोकेर हामीले भनेको, अनि उहाँहरूसित अब केही समन्वय गरौँ त नि बसेर भन्दाखेरि अब उहाँहरूले वास्ता गरिदिनु भएन।
हजुर हजुर। कसले वास्ता गरेन यहाँहरूलाई?
अब भनौँ अब वडा पालिकाले नै गरिदिनु भएन, अब उहाँहरूले नै बोकाएको हो नि त, त्यसले गर्दा हजुर।
ए, पालिकाले वास्ता गरेन।
अनि त्यसले गर्दाखेरि अब फेरि आज पनि हामीले बिहान रोकेर अब अहिले छलफलमा छौँ। अब अध्यक्षज्यू आउनु भएको छ।
अहिले त वडा अध्यक्ष स्वयं यहाँ आउनु भएको छ।
अब माग
यहाँहरूको माग के हो खासमा? हामी यो भएपछि मात्रै हामी उठाउन दिन्छौँ या बाटो यस्तो हुनुपर्छ भन्ने के छ यहाँहरूको माग अहिले?
अहिले माग चाहिँ अब खासै ठुलो माग त भएन। अब अध्यक्षज्यूले पनि अब आफ्नो कुराहरू राखिसक्नु भएको छ होइन।
हजुर हजुर हजुर
अब सानोतिनो बजेटले अब यो बाटो बनाउने सम्भव पनि छैन।
हजुर।
अहिले फिलहालको लागि अब हामीले पानी अब यो के भन्छ ट्याङ्कर लिएर अब बाटोमा चाहिँ हामीले पानीहरू राख्छौँ, धुलो माटो उड्न चाहिँ हामीले दिँदैनौँ, त्यस्तो गर्दैनौँ भन्नुभएको छ।
बाटो निर्माण भएको खण्डमा मात्रै हामी यो बाटो सुचारू गर्नेछौँ र टिप्परलाई यहाँबाट निर्बाध रूपमा आवजावत गर्नको लागि हामी दिनेछौँ भन्ने एकजना स्थानीय बासिन्दाको कुरा सुन्यौँ र हामी अरू स्थानीय बासिन्दाहरूको पनि कुरा लिन्छौँ, त्यसपछि फेरि वडा अध्यक्षसँग हामी जोड्नेछौँ। दाइ नमस्कार। हजुर नमस्कार, हजुरको शुभ नाम?
हजुर नमस्कार, म जोबार पुनः।
जोगबहादुर पुन।
हजुर,
यहाँहरूले टिप्परलाई किन रोक्नु भएको थियो आज यहाँ?
टिप्परलाई हामीले रोकेको कारण के हो भनेपछि अहिले यो अत्याधिक विश्वमा नै गर्मीले चाहिँ हामीलाई आकुल व्याकुल पारिरहेको छ।
हजुर हजुर हजुर।
यस्तो अवस्थामा यो टिप्परले चाहिँ छर्री बालुवाहरू चाहिँ एउटा डम्पिङ गर्ने यो एउटा पालिकाले चाहिँ प्रोसेस चाल्यो।
चाल्यो। हजुर
त्यस कारणले अस्ति यसको हप्ता दिन अगाडि पनि हामीले रोकेर यहाँ चाहिँ यो अलिक धुलो माटोको चाहिँ हामीलाई यो जनतालाई समस्या पर्यो भन्नेले हामी चाहिँ अब उहाँहरूसँग हामीले रिक्वेस्ट गऱ्यौँ र हुन्छ अब चाहिँ यस्तो हुने छैन भन्ने कुरा चाहिँ उहाँहरूको प्रतिबद्धता भयो।
हजुर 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 हजुर
फेरि पनि उहाँहरूले चाहिँ अहिले चाहिँ यहाँ टिप्परहरू चाहिँ हालिदिनु भएको छ।
हजुर
त्यस कारणले अब यो गर्मीको याममा तपाईँको चाहिँ हावा बतास हुरी चल्यो भने पुरा चाहिँ धुलो पुरा चाहिँ घरभित्र चाहिँ धुलो पस्छ।
हजुर
त्यो धुलोले चाहिँ हामी जनताहरूलाई धेरै नै असर पार्ने भयो।
हजुर।
त्यस कारणले चाहिँ आज बिहान पनि आज हामीले चाहिँ लगभग चाहिँ 7:30 बजीतिर हामीले टिप्पर चाहिँ रोकेका हौँ।
रोक्नुभयो 7:30 बजीदेखि रोकेर अहिले भर्खरै मात्रै वडा अध्यक्षले हामी अब यो बाटो बनाउँछौँ भन्ने आश्वासन यहाँका स्थानीय तपाईँहरूलाई दिइसकेपछि यहाँहरूले अहिले बाटो चाहिँ सुचारू गरिदिनु भयो होइन?
हजुर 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 हजुर।
ल ठिक छ, यहाँहरूको माग पुरा हुनेमा यहाँ कतिको विश्वस्त हुनुहुन्छ?
हाम्रो अहिले हाम्रो सामान्य वार्ड अध्यक्ष नै हुनुहुन्छ र उहाँले चाहिँ तत्कालै चाहिँ अहिले त परेको चाहिँ समस्याहरूलाई म चाहिँ हल गर्नेछु भन्ने उहाँले चाहिँ यता प्रतिबद्धता हजुर हजुर उहाँले चाहिँ यता प्रतिबद्धता जनाउनु भएको छ।
हजुर, भनेपछि वडा अध्यक्षप्रति यहाँहरूको विश्वास छ।
उहाँको माथि नै हामीले चाहिँ यता विश्वास ल्याएका छौँ।
ल ठिक छ, समय र संवादको लागि यहाँलाई धन्यवाद। र किन स्थानीय आक्रोशित भएर टिप्पर रोकियो, हामी कानुन प्रक्रिया पुर्याएर नै हामीले गिट्टी बालुवा खोलाबाट उठायौँ भनेर यति बेला के भएको बुझ्नको लागि प्रत्यक्ष यहाँ स्थलमा वडा अध्यक्ष गढवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीरबहादुर आले यति बेला यहाँ हुनुहुन्छ। म उहाँसँग पनि केही जिज्ञासाहरू राख्नेछु र यति बेला मसँग हुनुहुन्छ वडा अध्यक्ष वीरबहादुर आले। स्वागत छ सर।
हस्, धन्यवाद।
हजुरको खासमा चाहिँ नि यहाँ भएको चाहिँ के रहेछ, के बुझ्नुभयो?
यहाँ हामीले यो पालिकाको फिल्डलाई फिलिङ गर्ने योजना बनायौँ र ककरा खोलाबाट ग्राभल लगेर त्यहाँ फिलिङ गर्नु पर्दाखेरि बाटो अन्य जुन नजिकको बाटो त्यो चाहिँ मर्मत निर्माण भइरहेको हुनाले त्यो बाटो अवरोध भएको कारण यो बाटो हामीले प्रयोग गर्न पर्ने भयो र यहाँ चाहिँ कच्ची बाटोहरू केही कच्ची बाटो भएको कारण यहाँ धुलोहरू उड्ने
हजुर हजुर
भएकोले यहाँका स्थानीयहरूले यहाँ चाहिँ धुलो उड्यो, यसरी पानी चाहिँ को व्यवस्था गरेर मात्रै टिप्पर चलाइदिन, टिप्पर यहाँ लग्न पाइन्छ भनेर अवरोध गर्नुभएको रहेछ।
हजुर
यो उहाँहरूले माग राखेको त्यो स्वाभाविकै माग हो, किनकि
हजुर। जस उहाँहरूको मागलाई, स्थानीयको मागलाई यहाँले सकारात्मक रूपमा लिनुभएको छ होइन त?
हजुर उहाँहरूले आफू अन्यायमा परेपछि उहाँहरूले आफ्नो विकल्पहरू खोज्नुपर्छ, त्यो हक चाहिँ उहाँहरूलाई छ र त्यसको समाधान हामीले आफ्नो तर्फबाट आफ्नो निकायबाट समाधान गर्न पर्ने हाम्रो कर्तव्य पनि हुन्छ।
हजुर छ। हजुर।
र अहिले हामी के भनेका छौँ भने अहिलेलाई केही दिनलाई यो टिप्पर यहाँ चल्दासम्म पानीको व्यवस्था गर्नेछौँ र अलिकति खाल्टाखुल्टीहरूको समस्या पनि यहाँ छ।
नै यो टिप्पर यहाँ कहिलेसम्म चल्छ यो बाटोमा?
खाल्टाखुल्टीलाई अब यो टिप्पर 30 गतेसम्म हाम्रो म्याद हो।
हजुर
अब यो 30 गतेसम्म पनि हाम्रो त्यो फिलिङ सम्पन्न, त्योभन्दा अगावै फिलिङ सम्पन्न भयो भने यो 4-5 दिन मात्रै सायद हुन्छ होला जस्तो मलाई लाग्छ।
हजुर।
कारणवश 1-2 दिन पछि भए पनि 30 गतेभन्दा अगाडि पछाडि हामी बोक्न पनि पाउँदैनौँ। यो काम भए पनि नभए पनि 30 गतेसम्म हामीले बोक्न पाउने भए हुनाले अब ढिलो भए पनि 30 गतेसम्म
जस्तो अहिले त पछिल्लो समयमा के भन्छन् भने वीरबहादुर आले वडा अध्यक्षले आफ्नो गाउँको बाटो बनाउँदैछ, पिच गर्यो, तर यतातिरको बाटोलाई त उसले फर्केरसम्म हेर्दैन, एकपटक यो बाटोमा आउँदा पनि आउँदैन, यहाँ भएको समस्या के हो त्यो पनि बुझ्दैन भनेर त अधिकांश जनताले त्यो गुनासो त हामीसँग राख्छन् नि। यसलाई यहाँले कसरी जवाब दिनुहुन्छ?
नै। अब जनताले राख्ने गुनासो त्यो स्वाभाविकै हो र मलाई पनि त्यो लागेको छ।
हजुर
अब आफ्नो गाउँतिर जाने बाटो बनिरहँदा यहाँ बाटो नबन्दाखेरि कहीँ कतै वडा अध्यक्षले आफ्नो बाटो आफू आफ्नो गाउँतिरको बाटोलाई मात्रै अलिकति प्राथमिकता दियो कि भन्ने उहाँहरूलाई लाग्न सक्छ।
हजुर हजुर। प्राथमिकता दिएको हो कि भन्ने।
यो मलाई पनि लागेको अवस्था हो।
हजुर हजुर
तर त्यो बाटो पनि अब बन्नुपर्ने आवश्यक थियो। धेरै वर्षसम्म त्यो बाटोमा कुनै बजेट पनि थिएन, त्यो बाटो पनि जीर्ण भइसकेको अवस्था र त्यसलाई कोइलाबासँग जोड्ने एउटा योजना पनि भएको कारण त्यसलाई पनि बनाउनै पर्ने अवस्था भएको कारण यो गत साल चाहिँ हामीले त्यो बाटोलाई बजेट हाल्यौँ र त्योभन्दा पहिले हामीले खबरीलाई बजेट हालेका थियौँ।
हजुर हजुर।
क्रमिक रूपले सबै टोलमा हामीले बजेट हालेका छौँ। मेरो कार्यकालभित्र मैले बाटोलाई सम्पन्न गर्छु भन्ने मैले अठोट लिएको छु र त्यो किसिमले मैले पहल पनि गरेको छु।
तत्कालको लागि यो यहाँको तत्कालको समस्याको लागि अब के गर्नुहुन्छ?
अब तत्कालको समस्या त अहिले यो पानी यो ट्याङ्करबाट पानी हाल्ने र यो खाल्टाखुल्टीलाई एउटा ट्र्याक्टरबाट ग्राभल लिएर त्यहाँ खाल्टाखुल्टी पुर्ने काम चाहिँ तत्कालै गरिन्छ र साथसाथै यो गिट्टी धुवानी भइरहेको छ, साथसाथै त्यो काम पनि गर्ने र धुलो चाहिँ यहाँ चाहिँ उड्न नदिने र खाल्टाखुल्टीलाई पुर्ने काम चाहिँ हुन्छ तत्काललाई।
हस्, समय र संवादको लागि यहाँलाई धन्यवाद। भर्खरै मात्रै म थिएँ वडा अध्यक्ष गढवा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष वीरबहादुर आलेसँग र स्थानीयको माग तत्काल उहाँले पुरा गर्ने आश्वासनसहित अहिले यो समस्या तत्कालको लागि समाधान भएको छ र अन्य दिनहरूमा यदि उहाँले आफूले बोलेका कुरा पुरा गर्नु भएन भने फेरि पनि हामी यहाँहरूसँग यो रिपोर्टिङको माध्यमबाट फेरि पनि आउनेछौँ। अहिलेको लागि म खडग ओली बिदा हुन्छु। हस्, नमस्कार।